इच्छा शक्ति, will power, के यो यस्तो कुरा हो जुन कसैसँग जन्मजात हुन्छ र कसैसँग हुँदैन? धेरैको सोचाइ यस्तै छ, तर आज हामी यही धारणालाई अलिकति केलाउनेछौँ। के इच्छा शक्ति साँच्चै हाम्रो मनको एउटा मांसपेशी जस्तै हो जसलाई हामी सबैले बलियो बनाउन सक्छौँ? आउनुहोस्, यसको गहिराईमा पुगेर कुरा गरौँ।
मसँग इच्छाशक्ति नै छैन यार, यो वाक्य कति धेरै सुनिन्छ होइन त? सायद हामी आफैले पनि कतिपटक भनेका छौँ होला। तर आजको हाम्रो विश्लेषणले यही एउटा वाक्यमा लुकेको सबैभन्दा ठूलो भ्रमलाई तोड्ने प्रयास गर्नेछ। किनभने मसँग इच्छाशक्ति छैन भन्नु भनेको सुरु गर्नुभन्दा पहिले नै हार मान्नु जस्तै हो। जब हामी यस्तो विश्वास गर्छौं, हामी वास्तवमा आफ्नै लागि एउटा सीमा कोर्छौं। यो आफैले आफैलाई दिएको एउटा धोका हो जसले सफलताको बाटो बन्द गरिदिन्छ। अब हेर्नुहोस् है, शब्दले हाम्रो सोचलाई कसरी असर गर्छ। कल्पना गर्नुहोस् त, कोही जिममा छ र एउटा गौरव बारबेल उठाउन सकेन। अब त्यो व्यक्तिले के भन्ला? मसँग शक्ति नै छैन भन्ला कि म अहिले यो उठाउन पर्याप्त बलियो छैन भन्ला? सुन्दा उस्तै लागे पनि यसमा आकाश जमिनको फरक छ। हो, यही हो मुख्य कुरा। मसँग शक्ति नै छैन भन्दा त कथा त्यहीँ सकियो। तर म पर्याप्त बलियो छैन भन्नुको अर्थ हो शक्ति त छ, तर त्यसलाई अझै बढाउनु पर्नेछ। यसले अभाव होइन, विकासको सम्भावना देखाउँछ। दृष्टिकोण नै पुरै बदलिन्छ। त्यसो भए इच्छा शक्ति भनेको के हो त? यो कुनै जादुई गुण होइन, यो त हाम्रो दिमागको एउटा मांसपेशी हो। जसरी हामी व्यायाम गरेर शरीरको मांसपेशी बलियो बनाउँछौँ, ठ्याक्कै त्यसरी नै अभ्यासले इच्छा शक्तिलाई पनि बलियो बनाउन सकिन्छ। प्रयोग गरेन भने खिया लाग्छ, कमजोर हुन्छ। एकदमै सरल छ। यसलाई अझै स्पष्टसँग बुझ्नको लागि यो चकलेट केकको उदाहरण हेरौँ न। मानौ कसैले डाइटिङ गर्दा गर्दै पनि केक खायो। यसको मतलब के उसको इच्छा शक्ति शून्य छ त? अह, बिल्कुल छैन। महत्त्वपूर्ण कुरा के हो भने त्यो एउटा छनौट हो। त्यो क्षणमा त्यो व्यक्तिले आफ्नो इच्छा शक्तिको मांसपेशीलाई प्रयोग नगर्ने निर्णय गर्यो। यो बुझ्ने बित्तिकै म असफल भएँ भन्ने भावनाबाट मैले यो छनौट गरेँ भन्ने सोचमा पुगिन्छ र छनौट सधैँ आफ्नै नियन्त्रणमा हुन्छ। ल, त्यसो भए यो मानसिक मांसपेशीलाई कसरी तालिम दिने त? सुरुवात एकदमै सजिलो छ। जम्मा दुईवटा चरण छन्। पहिलो, यो स्वीकार्नुहोस् कि इच्छाशक्ति सबैसँग हुन्छ, थोरै होला तर छ। दोस्रो, यो जान्नुहोस् कि यसलाई बलियो बनाउने जिम्मा र शक्ति आफ्नै हातमा छ। यो मांसपेशी बनाउने काम पूर्णतया आन्तरिक हो। यो कुनै संयोगले वा अरू कसैले गर्दा हुने कुरा होइन। यो जानाजानी आफैले गर्ने अभ्यास हो। यसको लगाम पुरै आफ्नो हातमा छ।
यो सिद्धान्तलाई व्यवहारमा अति राम्ररी बुझ्नको लागि लेखकको एउटा एकदमै शक्तिशाली व्यक्तिगत कथा सुनौ। यो कथाले आत्मअनुशासनमा रहेको आत्मशब्दको वास्तविक अर्थलाई छर्लङ्ग पार्छ। लेखक कलेज छोडेर सेनामा भर्ती हुने निर्णय गर्छन्। उनको सोच के थियो भने सेनाले उनलाई अनुशासन सिकाउनेछ। उनी सोच्थे कि अनुशासन बाहिरबाट कसैले दिने कुरा हो, लागू गरिदिने कुरा हो।
तर तालिमको क्रममा उनले एउटा गजबको सत्य पत्ता लगाए। उनका ड्रिल सर्जेन्टले जतिसुकै चिच्याए पनि, जतिसुकै दबाव दिए पनि अन्तिममा त्यो काम गर्ने कि नगर्ने भन्ने निर्णय सधैँ लेखकको आफ्नै हुन्थ्यो। जबसम्म उनले भित्रैबाट त्यो काम गर्ने निर्णय गर्दैनथे, तबसम्म केही पनि हुँदैनथ्यो। र यही नै थियो सबैभन्दा ठूलो पाठ। साँचो अनुशासन बाहिरबाट आउँदैन, त्यो त भित्रबाट उत्पन्न हुन्छ। आत्मअनुशासनमा आत्म भन्ने शब्दको महत्व नै यही हो। काम गर्ने इच्छा भित्रैबाट आउनुपर्छ।
त्यसो भए आज हामीले के बुझ्यौं त? सारमा भन्नुपर्दा इच्छा शक्ति कुनै दुर्लभ उपहार होइन। यो हामी सबैसँग भएको एउटा मांसपेशी हो र हरेक मांसपेशी जस्तै यसलाई बलियो बनाउने निर्णय पनि हाम्रो आफ्नै हो। साँचो अनुशासन कसैले दिने होइन, यो आफैभित्रबाट जगाउने कुरा हो।
र अब अन्तिम चरण। यो एउटा सरल तर शक्तिशाली वाचा हो। आजैदेखि आफ्नो इच्छा शक्तिको बारेमा आफैसँग इमान्दार हुने। मसँग छैन भन्ने बहाना छोडेर मैले आज प्रयोग गरिन भन्ने सत्यलाई स्वीकार्ने।
यो तीन शब्दको शक्तिशाली निष्कर्षले सबै कुरालाई समेट्छ। इच्छा शक्ति कहिले हराउँदैन, यो कहिले शून्य हुँदैन। यो सधैँ त्यहाँ हुन्छ, प्रयोग हुनको लागि तयार। र हामी यही एउटा विचारणीय प्रश्नको साथमा यो चर्चालाई टुङ्ग्याउँछौँ।
यो नयाँ बुझाइलाई साथमा लिएर आज आफ्नो इच्छा शक्तिको मांसपेशीलाई कुन क्षणमा र कसरी प्रयोग गर्ने छनौट गर्ने त? जवाब आफैसँग छ।